साथीको त हिँडाइ हुँदैछ हल्का, काम गरिरहेको छ केटाहरू, मसक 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 गर्दै। फेरि ट्र्याक्टर राख्ने पनि दामी ठाउँमा राखिदिनु भएछ, बिचमा साह्रै बिचमा तेर्सो पारेर राखिदिनु भएको भए चाहिँ दामी हुन्थ्यो, बाटै छेकिन्थ्यो। ग्यास भनेको चाहिँ बाल्ने ग्यास, एउटा पातेको ग्यास। कस्तो बनाइदिनु अरे भिडियो? भिडियो गरिदिन्छु ल, एकछिनमा भिडियो गर्छु म, माथि गएर आउँछु ल। टोपा एकदमै बिस्तारै जानुपर्ने हुन्छ, अलिकति छिटो गयो भने भन्न सकिन्न यो बाटोमा चाहिँ। यहाँ टक्कसँगले लोकल मार्केटमा के छ भन्दाखेरि वासरुम छ, लीला ब्रान्ड। कति हो यो चाहिँ? किस चीज की जाम है ये? बाटो खन्ने वाले की जाम है। ठाउँ छैन र उता चेप्ने ठाउँ छैन। सास फेर्नु गाह्रो। बोली चाहिँ कस्तो आएको नि। आज चाहिँ मेरो घोडा यहाँ छ, किनकि यो सिट च्यातेर मेरो घोडा नै आज अन्टीको घोडा, अन्टीको स्कुटी लाने हो, घर जाने हो, तेल हाल्ने हो। भिडियो भएको छ कि छैन, एङ्गल मिलेको छ छैन नथाहा है। अब जाने हो है। घाम टनक्क लागि छ होइन गाइज, घाम टनक्क लागि छ होइन गाइज। अब जाने हो होइन गाइज। हामी गयौँ ल गाइज, हामी इलाम लाग्यौँ ल गाइज। हरन बजाउने उकालो जाने। पिच गर्न थालेछ नि त अर्को बाटो पनि, दामी भयो। अस्ति यो हप्ता पनि भइरहेछ, तर अहिले यता धरमपुरतिर अलिअलि हुँदैछ। अब अर्को हप्तादेखि यता इँटाभट्टा काँकरभिट्टादेखि सुरु गर्छ। 2-3 किलोमिटर कति चाहिँ गरिसक्यो। अब यहाँदेखि कता 45 किलोमिटर गर्छ दमककोटतिरसम्म। केर्खा पनि पुग्दैन, झिलझिले काटी अलिक परतिर कहाँसम्म गयो हुन्छ होला हौ। यो चाहिँ कस्तो भने अब एकैचोटि बनाएर बाटो बनाइहाल्यो भने काम डिस्टर्ब हुन्छ, फेरि गाडी कुद्नु थालेर, त्यही भएर बिबिचमा चाहिँ छोडिदिएको। अब यति गरेपछि मान्छेलाई थाहा भएन नि त, अनि त्यही भएर उता परको बाटो निकालिदियो भने अहिले मान्छेको घुइँचो भइहाल्छ। हिँड्ने मान्छे छिटो छिटो जुन छिटो बाटो त्यही त हिँड्छ नि, त्यो भएर। ऱ्याक हानिरहेछ त हौ क्यामेराले। लामा खोला पुल, यो चाहिँ हडिया खोला नजिकै पर्छ। यहाँबाट सर्र गएर फेरि उदाएर कता निस्किन्छ। कता कता पिच भएको छ, कता कता छैन, यस्तै छ। के छ साथी? बाटो फेरि सकियो। राम्रो मासु खाँदै गर्दा ठ्याक्कै हड्डी आउँदा कस्तो हुन्छ, त्यस्तो त्यस्तै भयो। तर हामी हड्डी पनि खान छोड्दैनौँ, किनकि हामी सर्वभोगी हौँ। तर यस्तोमा चाहिँ लड्नु सक्ने सम्भावना एकदमै हुन्छ। मेरो आवाज राम्रो आइरहेछ, नाखे भइसक्यो त आवाज त, के भएर चिसो लाग्यो होला, नाखे भइसक्यो आवाज चाहिँ कस्तो। अनि यो त झन् कस्तो सुनिरह होला है। ठिक सुनेको छ कि छैन है? ल राम्रो सुनेको जस्तो चाहिँ लागेको छैन मलाई। अब यहाँ बाटो यस्तै छ। अटो आयो, अटो।
यो चाहिँ हडिया खोला, को कोलाई थाहा छ? यो बुधारेको सानो गोरेटो जस्तो पुल छ नि, यो यसको आधी होला हौ त्यो पुल, यो डबल छ भने है आधी होला त्यो पुल चाहिँ। तर यो एसियन हाइवेको चाहिँ, एसियन हाइवे अरे मदन भण्डारीको चाहिँ दामी छ पुल पनि, बाटो पनि राम्रै छ, हल्का कता कता बिग्रिएछ बर्खाले अस्ति यहाँ माथि माथि। अनि यता तल आँखा छ, आँखा मस्त यसरी भारी बोकेर हिँड्नु त मिल्छ। म स्कुटीमा आइदिरहेको छु, बाटो राम्रो छ नि। ला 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 ला, तान्यो तान्यो तान्यो। यो त अस्ति पेलेर सबै दामी बनाएको थियो बाटो, तर बर्खाले के गर्नु र, सबै ढुटाइदिइहाल्यो। ढुटाइदिएपछि त के गर्ने र, आक्का हो। झर्ने जान्छ के हो, गाह्रो छ त हौ, गाह्रो छ त हौ। आज यो बाटो आउनु, आज यस्तो हुनु। साथीको त हिँडाइ हुँदैछ हल्का, काम गरिरहेको छ केटाहरू, मसक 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 गर्दै।
कस्तो खतरा पहिरो गएको है।
यस्तो खतरा पहिरो गएको थियो यहाँ अस्ति अनि, तर यो यस्तो पाराले चाहिँ काम दिँदैन है। यस्तै छ बाटोघाटो भनेको। फेरि ट्र्याक्टर राख्ने पनि दामी ठाउँमा राखिदिनु भएछ, बिचमा साह्रै बिचमा तेर्सो पारेर राखिदिनु भएको भए चाहिँ दामी हुन्थ्यो, बाटै छेकिन्थ्यो है। तर ठाडै राख्दैछ र छिर्ने भयो, तेर्सै राखिदिएको भए ढुक्कै हुन्थ्यो। होइन, गाडी साइडमा लाउनु पर्छ नि पार्किङ भनेको। अब यो अटो मरै छिर्छ त त्यहाँ, त्यत्रो नै छिर्दैन। बर्खाले हेर बिजोग बनाएको, सबै बाटो खनेर भुत्लाएर भेला गरेर राखेको छ, भेला गरेर राखेको छ। तर बोलेको चाहिँ मलाई नै कस्तो आयो आयो छ्या। हरियो वन नेपालको धन। अहिले चाहिँ गाउँतिर सबै बाटो ओके भइरहेको छ। यहाँदेखि उताबाट यस्तो दामी भ्यू देखिन्छ होइन। ऊ माथि एउटा भ्यू टावर छ, त्यसलाई भन्छ गोल बस्ती। होइन, गोल बस्ती त इलामको पो त हौ। यताबाट छोडिदिउँ, के पो भन्छ, गोलघर, गोलघर भन्छ माथितिर टक्क सुनमाईको गोलघर भनेर तपाईँहरू भ्यू टावर जानु सक्नुहुन्छ। के साह्रो चिसो लागिहालेको हौ यतिमा आउँदै मुला रिस पो उठ्छ। अब चाहिँ बाटो निस्क्यो। यो चाहिँ भाइरल रोड बर्नेको मासतिर निस्किन्छ यो बाटो चाहिँ ट्याक्कै। हामी यताबाट इलाम लाग्छौँ सर। त्यहाँ डाँडा 4 किलोमिटर, हाम्रो 15-16 किलोमिटरमा पुगिहाल्छ। यसलाई तन्काएर यहाँ मुनि पुऱ्याइदिनु पर्यो नि। जोर कलश भन्छ यसलाई चाहिँ। झापा र इलामको बोर्डर जहिले देखेकै हो। पुलिस दाजुहरूले कोही कोही बेला रोक्नुहुन्छ, कोही कोही बेला रोक्नुहुन्छ, कोही कोही बेला रोक्नु हुँदैन, मुड चलेको बेला रोकिदिइहाल्नुहुन्छ। भरिभरि ग्यास लिएर कहाँ हिँड्यो पाथी भएर ग्यास। अब यहाँ चाहिँ गाह्रो छ मलाई। ग्यास भनेको के अरे साथी? ग्यास भनेको के अरे? ग्यास भनेको चाहिँ बाल्ने ग्यास, एउटा पातेको ग्यास, एउटा चाहिँ चाहिँ मायाको ग्यास, मायालाई पनि ग्यास भन्छ। मेरो ग्यास आयो, मेरो ग्यास भन्छ। पहिला पहिला त्यसै भन्थ्यो नि त हाम्रोतिर त। अनि यसको केटाकेटी आयो, यसको लभ आयो भन्दैन, ग्यास। ओइ मेरो ग्यास आयो, यसको ग्यास आयो भनेको चाहिँ मान्छेले नराम्रो बुझ्दो रहेछ ग्यास भनेको चाहिँ। तर ग्यास भनेको चाहिँ त्यस्तो नि हाम्रोतिर चाहिँ। जोर कलेजदेखि तपाईँहरू 1 किलोमिटर माथितिर लगभग आइपुग्नु हुँदाखेरि चाहिँ के आउँछ त भन्दाखेरि दुमीचोक। तर दुमीचोकको मुनतिर के छ भन्दाखेरि स्वागत झरना। तपाईँहरूलाई स्वागत गर्नु बसेको झरना, तर बाटोमा छैन, तल जानुपर्छ स्वागत गरेको हेर्नु चाहिँ। यहाँबाट ऊ तल स्वागत गर्छ। आँखामा के पस्यो त्यहाँ, के पस्यो पस्यो। ल यस्तो यस्तो छ बाटो। अनि हुन्छ हुन्छ हुँदैन नि, हुँदैन नि। मारेको है, मारेको उतातिर हालेको है। त्यस्तै हुन्छ पाहाडमा चाहिँ। ओभरटेक कहाँ गर्नुपर्छ भने केही थाहा हुँदैन, अनि माथिकोले बजाउँछ फ्ल्याट फ्ल्याट दादा हुन्छ फेरि यिनीहरू। म पनि गएँ ल दिदीलाई छोडिराखेर। आज त बजार पो लाग्छ त, मस्तसँगले भरकुटे बजार लाग्छ आज चाहिँ। सुँगुर हेर, आम्मामा राँगा जस्तो छ त हौ सुँगुर त, अनि रातै मात्र, राम्रो मासु त होइन। यसो अब पछि पछि जानुपर्ने हुन्छ यहाँ चाहिँ। परदेशी मायाले छैन त बजार त, अनि सुक्खा छ त हौ। जाडोले हो क्या होला, आज त बजार रहेछ है, जाडोले हो क्या रे। जाउँ। अस्तिको डाँडा भनेको थिएँ मैले चाहिँ, यो चाहिँ कन्यामिनदेखि ट्याक्क यताबाट घुमेर यता घोडालाई हेरेर ट्याक्क उकालो जानुपर्ने हुन्छ हामी। लाल दुपट्टा, ए लाल दुपट्टा, भित्ताबाट जानुपर्छ है, ए लाल दुपट्टा, भित्ताबाट जानुपर्छ है, लाल दुपट्टा, ए लाल दुपट्टा। स्वर्ग आएन नि केटा हो, स्वर्ग। भ्यू हेर न भ्यू, यस्तो बवाल छ। दुई काँटी तेल घटिहालेछ, के गर्नु र। ल हामी जाने चाहिँ त्यो माथिको डाँडा हो, आउने भनेको उस त्यहाँबाट यसो आउँदा हुन्छ ल। स्काई वक, माटोको वक, यता चियाबारी वक, डाँडा वक, ठ्याक्कै। Bye bye. ल कस्तो बनाइदिनु अरे भिडियो, दामी झन् ल्यान्डस्केपमा बनाइदिइरहेको छु।
ल न,
ल हामी चाहिँ यहाँ आइपुग्यो। अब यहाँ टक्क भिडियो गरिदिनु पर्ने हुन्छ। यहीँदेखि उकालो
यहीँदेखि उकालो।
भिडियो गरिदिन्छु ल, एकछिनमा भिडियो गर्छु म, माथि गएर हाम्रो चाहिँ ल। टोपा
साथीले काम नपाएकै हो, 1000 रुपियाँ फाइन तिर्नु रेडी हुआ भनेको मैले। के गर्छ अब, 1000 रुपियाँ तिर्छ त होला नि। सक हो है, सक हो। के चाहिँ गरेको अरे खासमा?
ड्रोन फ्लाई,
कस्तो ड्रोन फ्लाई भनेको के हो?
ड्रोन फ्लाई हुँदैछ।
यहाँ बसेरै गर्नु पर्यो। आइ, यो मान्छेले खासै प्रगति चाहिँ गर्नेवाला चाहिँ केही होइन।
त्यही पनि हेरिदिउँ भनेको।
ड्रोन फ्लाइ हुँदैछ यो चाहिँ।
खासै राम्रो पर्फर्मेन्स राम्रो छैन साथीको।
अब यसलाई एकचोटि माथि, एकचोटि तल, अनि एकचोटि यो।
गयो गयो साथी, हराउँछ। कहाँ गयो, कहाँ पर गयो। हावा आइरह तर गयो, पर गयो, निकै पर गइसक्यो है।
ला गयो गयो गयो,
गयो दादा।
आउँछ।
आम्मा, कहाँ पर पुग्यो त अनि?
ला गयो यार, कहाँ गयो?
किन धेरै टाढो पुऱ्याउनु भयो त? यस्तो हावा चलिरह।
वान टच आउनु पर्ने अब।
बिजोक हेर त साथीहरू, आम्मा, त्यो पल्लो डाँडामा पुगिरह तर आउँदैछ, देखा पनि छैन कहाँ पुगिरह। डाँडामा पुगेर तल्लोपट्टि पुगेछ, तल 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 पुगेछ, कहाँ देखा पनि छैन यहाँबाट त। यो डाँडादेखि माथि पुगिरह। यहाँ हेरौँ है, यहाँ के भइरह। यहाँ यत्तिको भ्यू आइरह, देखाइ छैन। ब्राइटनेस अलिक कम भएछ। तर त्यो ड्रोन चाहिँ कहाँ पुग्यो भन्ने कुरै थाहा भएन। छिटो जाऊ, छिटो, हावाले उडाइरह, हावाले उडाइरहेछ, माथिल्लो डाँडा पुगिसक्यो। भेट्ने हो कि होइन अब? ड्रोन भेटाइयो अरे बिचरा
भेट्यो फाइनल्ली, ब्याट्री नै सक्यो तर हावाले थाम्नु सकेन। यो चाहिँ सिक्नेको ड्रोन मात्रै हो, यसको क्यामेरा क्वालिटी चाहिँ राम्रो हुँदैन, ठिकै हुन्छ तर
बिचरा। म त गायब भएछौ तिमी, ला हरायो अब भनिरहेको थिएँ।
यसको चाहिँ यो रिटर्न हुन्छ, वान ट्याप ब्याक आउँछ। तर हावाले थामेन, कस्तो हावा आइरहेको छ। सिक्नलाई चाहिँ ठिक छ, एक्सिडेन्ट भयो भुइँमा, थाम्नु ब्याट्री सक्यो।
पछार्यौ?
सिक्नलाई चाहिँ किन्दा हुन्छ यो।
हेर त बिजोक
ल फेरि उडाउनु डाँडामा गएर
कहाँ ठेट, फेरि हराउँछ अनि फेरि अनि खोज्दै खोज्दै। लौ तिम्रो हेलमेट बोक।
फेरि हराउँछ, फेरि खोज्ने।
हेर यस्तो हराएर यो मान्छे खासै काम दिँदैन नि।
उल्टो परेछ गाछमा गएर। ल दामी अर्कोटे बजार देखाइदिउँ भनेको, आज पनि हुस्से लागिहाल्यो, तर पनि एभरेजमा राम्रै छ। मौसम यस्तो बबाल आइरहेछ। ओह के गरेको? ओह भारतीय नागरिक। यता चाहिँ इन्डिया हो, अनि यता चाहिँ मेन कन्याम चाहिँ this way main Kanyam कस्तो देखिरहेको छ दादा डनलाई।
टक्कसँगले यता चाहिँ कन्याम भयो डाँडा मेन, अनि त्यहाँदेखि लिएर यता हर्कटे झापा। अनि अब हामी हल्का फोटो सेसन यताउता हानिन्छ, ड्रोन सोन उडाइयो, खतरा उडाइयो होइन, यस्तो ड्रोन उडाइयो हामीले, यो चाहिँ सिक्नुको लागि। अब टक्कसँगले एक दुईवटा गीतमा नाचिन्छ अनि लागिन्छ, हो कि होइन?
छैन होला, नाच्दिनँ, ज्यान जाला नाच्दिनँ, नाच्न आउँदैन।
तिमी मसँग नाच्छौ कि नाच्दैनौ? नाच्दैन? आउँछ कि आउँदैन?
ऊ घोडावाला दाइहरू आउनुभयो।
अब त दिन खुल्यो त, दामी त मौसम त बब्बाल दिन खुलिएन त। अब दिन पनि खुल्यो, सबै काम पनि सकियो, भिडियो सिडियो बनायो, एक दुईवटा गीतमा नाच्यो, जाउँ न। के भयो यो मान्छे अलिकति चाहिँ ढिलो गर्छ यो मान्छे, आउ न खाँदै। अन्त नाच्यो, भिडियो बनाइयो, टोपी लगाइयो, ग्लास दिएँ मैले तिमीलाई। अनि अब लाग्यो ल, बबाल भ्यू देखाउँदै ट्याक्कसँगले। चिया सकिएछ, अब त टिपेर खाइसकेछ। अब भयङ्कर ओह्रालो बाटो देखाउँछु म, कस्तो चाहिँ भयङ्कर छ बाटो भन्ने कुरो अब देखाउँछु म। पुरै धुम्म चाले बाटो छ। अब यहाँ चाहिँ एकदमै बिस्तारै जानुपर्ने हुन्छ, अलिकति छिटो गयो भने भन्न सकिन्न। यो बाटोमा चाहिँ बिस्तारै गयो फेरि अवश्य पुगिन्छ, होइन भन गाइस। अब बिस्तारै भित्ताबाट हाल्ने, भित्ता देखिरहेको छ कि छैन। अब यहाँ अगाडि घोडा छ, बाटो खतरा छ। राइडर भएपछि के छ घोडा, के छ घोडा। अब यहाँ टक्कसँगले लोकल मार्केटमा के छ भन्दाखेरि वासरुम छ। किवी खाने कि सुन्तला खाने कि इस्कुस खाने कि के के खाने, लुगा लाउने कि चिया खाने कि मटका चिया। आज चाहिँ चेकिङ छैन धन्न। अब गएर ट्याक्क बजार घुम्ने हो हर्कटे, त्यहाँदेखि लाग्दिने हो। बबाल छैन त भ्यू, धुपीको भ्यू। Sometime, sometime. फलफुल पसल, त्यो चाहिँ ट्याक्कै हर्कटे बजार। अनि हामी चाहिँ यता हर्कटे बजारमा आएका छौँ, सामान किनिसक्यौँ, अब लोकल बजार घुम्दैछौँ। आज अलिक सुस्त लागेको छ, चिसोले होला, अलिक बेलुका बेलुका चाहिँ धेरै मान्छे हुन्छ होला है।
के किन्छ?
अहिले भनेको ठिक्क ठिक्कै रहेछ मस्तसँगले।
घरले समातेको छ क्या। ट्र्याक किन्छ,
ए हेर्नु, हेरौँ हेरौँ हेरौँ।
भाइ यो त अनि तिमीलाई लेलिनमा अहिले चलेको कति उयो हो, यो लानु नि त एउटै हो।
भन है चेलीबेटी, चेलीबेटी, लामै लामो कपाल चेलीबेटी नै हो पुरै।
ट्र्याक किन्छौ?
लीला ब्रान्ड कति हो यो चाहिँ?
त्यो 1650को।
ठिक लाग्यो त? कालो भएको भए चाहिँ अलिक राम्रो हुन्थ्यो।
यो फर भएको लानुहुन्छ भने त्यही हो 1650कै हो। अब यसमा सस्तो तपाईँलाई 1000को पनि छ फरमा, होइन? यिनीहरू यो 1000को हो, यो फरै छ यसमा पनि। यो सस्तो फेरि, यसमा कालो निलो छ कलर।
नानु बसौ नानु
लानु न, यो त राम्रो ट्र्याक हो त, मैले कति धेरै गर्मीमा बेचेको ट्र्याक हो यो।
कम
लेडिज पनि लानुहुन्छ?
जेन्ट्स मेरो लागि मात्रै हेरेको कि।
होइन, यो त जेन्ट्सकै हो। लानुहोस् न।
ल बजार पनि घुम्यो, सामान पनि किन्यो। के किन्यो साथी? लुगा हेरेको नोक्टाको ट्र्याकले झन्डै ढाले 1650ले। एउटा किन्दै रहेछ। गइयो ल, गइयो ल साथी, सब्जी दिन्थ्यो होला, सब्जी दिन्थ्यो होला। फालेलुङदेखि गाडी आइपुग्यो। यहाँ आइपुग्दै यति बज्दो रहेछ फालेलुङको गाडी। सुँगुरको मासु बिहानै खाएको कति खानु नि? पहिला त यतासम्म लाग्थ्यो, किन छोडेछ? चल्ती भएन रहेछ क्या हौ। मारे मलाई चाहिँ नरोकोस् है भगवान्, बिल दुखै छ। हो, अरू बाइकलाई काम लागेछ, अटोलाई काम लागेछ, मलाई चाहिँ धेरै रोकेन। ओभरटेक यस्तो हान्नु पऱ्यो सोचिरहेको थिएँ यो तेर्सोमा होइन, छ्यात्त ट्राफिक पो रहेछ फेरिमा भनेर लुकाइ भइगयो नि। आजकल चाहिँ गौडा गौडा पस्दो रहेछ है। चिसो हल्का सुरु भइसकेको छ आज चाहिँ। पोखरीको मन्द मन्द चिसो अनि घाम कति राम्रो छ, कति मजा छ। कम्ता चिसो छ आज, पन्जा पनि लगाइएन, गाह्रो छ। हाँसहरू के गर्दैछ? अन्डा पार्छ होला यो हाँसले। जय भगवान्, जय भगवान्, जय भगवान्, ढोक्नु चाहिँ पर्छ है भगवान्लाई। के को जाम हो यस्तो? किस चीज की जाम है ये? बाटो खन्ने वाली की जाम है? जाउँ दाजु जाउँ, फेरि सारौँ। लासम्म लाइन रहेछ, चेप्दा हुन्छ होला हौ। ठुलै गाडी पऱ्यो भने पो गाह्रो छ है। ठाउँ छैन र उता चेप्ने ठाउँ छैन। एकछिन हेरौँ, तल त ठाउँ छैन जस्तो छ,
तल त्यो येल्लो कलरको गाडी
त्यहाँसम्म जाउँ है। त्यहाँसम्म चाहिँ आइदिउँ। जानु जानु, ओभर छ त हौ जाम त। ल ल छ है अलिअलि चाहिँ जाम। हाम्रो डनहरू छैन रहेछ त। बस त ऊ माथि थियो, बस ऊ माथि थियो।
स्कुलको कोही बेला बसमा जान्छ नि त बाखरसम्म।